भने त्यहाँबाट चाहिँ
छोडिदिनुहोस् यो कुरा, अब नगरौँ, नानी रुन थाल्यो होइन, यो विषयमा नगरौँ बिचरालाई।
यसमा अनि आमा र छोरी नाच्दा के नै बिग्रिन्छ ल हेर्नु।
ठिक छ।
हामी चाहिँ अब आमा छोरी भन्दा पनि अहिले पनि साथी जस्तो नै चाहिँ बस्ने गर्छौँ है। एकदम अनि राम्रो लागेको थियो। उसले पनि राम्रो बोलीचाली सबै राम्रो नै थियो, राम्रो बोल्थ्यो। मम्मी नै भन्यो सिधै, आन्टी सन्टी केही पनि भनेन मलाई, सिधै मम्मी नै भन्यो, मैले पनि छोरी नै भने।
हामीलाई कसरी हेरे ल हेर्नुहोस् ल, 50,000 छ यार पत्रकारज्यू, लाखभन्दा माथि नागेको छ यार।
ल ल ल म नि हेर्छु, म देखाउँछु पक्न।
ल प्रमाण दिनुहोस् त, ल प्रमाण दिनुहोस् त
ल
ल ल ल मेरो प्रमाण ल कति रहेछ ल देखाइदियो।
एकचोटि।
50,000 रहेछ भने म 5,000 भन्यो उसले मलाई त होइन। यसरी हामीलाई होचाएर बोल्नुहुन्छ यार। हामी पनि यार एक जमानाको त हिरै हो, अहिलेको बुढो भएको त।
30,000।
ल 30,000 रे अझै
हेर्न त
अनि
बढेछ।
30,000 भन्नुभएको थियो।
5,000 भने
त्यो बेलामा कस्तो महसुस भएको थियो यहाँलाई, आफ्नै जस्तो जीवन होइन?
मलाई त्यो बेला चाहिँ अब म ह्यान्डल गर्न सक्छु होला यो फ्यामिलीलाई होइन, म अगाडि बढाउन सक्छु होला भन्ने हिसाबले नै मैले उहाँसँग लाइफ स्पेन्ड गर्ने बारेमा सोचेर चाहिँ बिहे गरेको हो।
ल हेर्नुहोस् त, छैन कि त
कहिलेकाहीँ मात्र त्यस्तो आउँदैन। अहिले त मम्मी आएपछि चाहिँ आउँदैन, पहिला चाहिँ आउँथ्यो।
मम्मी साह्रै माया गर्नुहुन्छ त्यहाँ त होइन?
अँ, गर्नुहुन्छ।
तपाईँ पनि रुन थाल्नुभयो त।
अब उसले पनि त मेरो जस्तै जिन्दगी जिएको छ नि त, मैले पनि त आफ्नो लाइफलाई विथआउट मम नै जिउनु पऱ्यो होइन, उसले पनि त त्यस्तै हो नि त होइन। अलि त्यस्तै त्यस्तै मिलेको नै उसको बाबाले उसको बाल्यकाल बितेकोहरू भन्दाखेरि त झनै कस्तो लाग्यो नि।
त्यो जस्तो लाग्छ।
मेरै गीत छ त, मेरो गीतमा बनाएन नि यिनीहरूले कहिले पनि, मेरो छैन त नि।
तपाईँको त त्यो फ्लप भइसक्यो नि त
के होला तपाईँ नाटक कुरा नगर्नु।
जम्मा 50,000 भ्युज नि गएको छैन।
त्यही ल हेर, मेरो मम्मी चाहिँ अझै पनि बाबाको साथमा हुनुहुँदो रहेछ भन्ने होस् भनेर मैले चाहिँ एकचोटि चाहिँ उसलाई झुटो व्यवहार गर्नु परेको थियो।
जम्मा है। हाँस्नुभयो नि,
गुरुआमा त रुन थाल्नुभयो त।
के भयो,
बजारमा चाहिँ होस् होइन, आमा छोरीको भिडियोले चाहिँ देशै खाएको भन्ने कुरा सुनिसिया छ। पक्कै नै आउने दिनहरूमा उहाँहरूलाई पनि कुनै कार्य काम गर्दाखेरि पक्कै नै कुनै फिल्मी क्षेत्रमा कुनै ऊहरूमा उहाँहरूलाई अझै हौसला प्रेरणा सबै दर्शकले चिन्ने मौका अवसर पाएको बेलामा नगुमाउनुहोस्। छोरी र श्रीमतीको टिकटक हेर्दाखेरि मेरो छोरी र श्रीमती त यो देशकै भाइरल, नेपालकै भाइरल हो कि जस्तो लाग्छ मलाई त अहिले त पछिल्लो समयमा आएपछि। जसले पनि म यता ढ्याङ्ग्रो ठोक्ने, यतातिर यिनीहरू टिकटक ठोक्ने, दिमाग खराब भइरहेछ मलाई चाहिँ।
के भन्नु हो र?
नठोक्नु भनेको नठोक, हामी नबनाउला नि त नि, नबनाउनु भन्नु नि त नि।
हामीले यो देख्यौँ भन्छ दौडेर भोलिपल्ट दौडियो,
ठिक छ त नि, श्रीमानले कमाएको पैसा श्रीमतीले खर्च नगरे, बुवाले कमाएको पैसा छोरीले खर्च नगरे, कसले गर्ने त?
छोरै छोडेर दौड।
छिमेकीले गर्ने
म यता ढ्याङ्ग्रो ठोक्ने, यतातिर यिनीहरू टिकटक ठोक्ने, दिमाग खराब भइरहेछ मलाई चाहिँ।
हो र?
नठोक्नु भनेको नठोक, हामी नबनाउला नि त नि, नबनाउनु भन्नु नि त नि।
भनेपछि के तपाईँलाई चाहिँ अलिकति गुरु चित्त नबुझेकै हो टिकटक बनाएको भएर उहाँहरूले?
होइन, सामाजिक सञ्जालमा आएर आफ्नो प्रतिभा आफ्नो कला देखाउनु त राम्रो हो होइन, त्यसलाई म नराम्रो भन्दिनँ। भने पनि आफ्नो के को काम छोडी के को दियाली भने जस्तो खालि त्यो 24 घन्टा त्यसमा झुम्मिनु हुन्न नि। यिनीहरू टोइलेट जाँदा पनि मोबाइल लिएर जान्छन्। मलाई यसलाई चाहिँ दिएको छैन मैले छोरीलाई, टोइलेट जाँदा नि ऊ त मोबाइल नभए टोइलेट नै आउँदैन जस्तो लाग्छ मलाई।
यही प्रश्न उहाँले तपाईँलाई लाइफमा चाहिँ जतिखेर पनि आउनु किन हुन्छ भनेर सोध्नुभयो भने चाहिँ के हुन्छ यसको उत्तर?
अब यस्तो छ, म त अब अलिकति इजी न बिजी भएको मान्छे होइन। म त अब 9 बजेबाट गएर चाहिँ भरे 7 बजीसम्म 8 बजीसम्म ढ्याउ ठोकेर बस्नुपर्छ। मलाई त यसो भनौँ न दिमाग फस्टेस भने एकदम दिमागहरू उड्न सक्छ, कहिले ह्याङ हुन्छ होइन। अनि त्यो मेरो त ट्रिटमेन्टै त्यहीँबाट हुन्छ। उसको त दिनभरि घरमा बस्ने हो, ट्रिटमेन्ट नगर नि धेरै भन्छु, खालि बना पनि बना।
कस्तो लाग्छ आफ्नो श्रीमती र छोरीको टिकटक हेर्दाखेरि यहाँलाई विशेष गरी?
अहिले पेजहरू पनि त रहेछ।
मलाई आफ्नो छोरी र श्रीमतीको टिकटक हेर्दाखेरि मेरो छोरी र श्रीमती त यो देशकै भाइरल, नेपालकै भाइरल हो कि जस्तो लाग्छ मलाई त अहिले त पछिल्लो समयमा आएपछि। जसले पनि मलाई
के भन्नु गुरु, मैले अलिकति कान नराम्रो सुने कि भाइरस भन्नुभयो कि भाइरल भन्नुभयो?
भाइरल भने भाइरल भने भाइरल भने धेरैजनाले भने कि मोबाइल पल्टाउन पाएन, खालि तपाईँको बुढीको र छोरीको मात्र भिडियो आउँछ भन्छ इन्स्टा चलेको चलेको मान्छेले पनि।
हो र?
हेर्नु न, अब तपाईँको 2 घन्टा 3 घन्टा पुग्न पाएको छैन, तपाईँको 1-1.5 घन्टा पुग्न पाएको छैन।
फोन आउँछ।
मेरो भिडियोमा त त्यति आउँदैन होइन, उनीहरूको त 1-1.5 घन्टामा अब लगभग 10 लाख 20 लाख क्रस होइन, मिलियन मिलियन भाइरल हुन्छ, म दङ पर्छु।
दुईजना मध्ये डान्स चाहिँ कसको मनपर्छ टिकटकमा हेर्दाखेरि?
खै मैले त यो देखा हेरेको पनि छैन, मलाई त म त्यस्तो निहालेर हेर्दै हेर्दिनँ, मलाई हेरिराख्नुपर्छ भन्ने छैन होइन। उनीहरू अब के के गर्छन् के के, म त बोल्नै छोडिसकेको छु अहिले। हामी दुईजनाको पानी बाराबार भएको छ।
हिजो मात्र एउटा टिकटक अर्को पनि भाइरल भएर छ, तपाईँ र उहाँ म्यामको चाहिँ एउटा होइन?
म उता केदार जानला ढाका टोपी सोपी लाएर गएर कम्मरमा हात राखिदिनु र राखिदिएँ, अनि एकछिनपछि हेर त भाइरल भएछ। उसले त त्यो के हो गीत पनि त्यो ढलक ढलक गर्ने ढल्क्यो
होइन, अहिले चलेको सुशान्त केसीको हो है।
ए
अलि यो लरक लरक ए मचक मचक त कम्बरे भन्ने।
त्यो गीत रहेछ निक्लिला, उसले समाएर गेटमा समाएर बसी खानु नदिएर बनाउनै पर्छ बनाउनै पर्छ भने मलाई राष्ट्र बेजोतै गरिसक्यो मेरी बुढीले।
बेजत होइन, तपाईँको राम्रै गरे हो त, भाइरल भएको छ नि त टिकटक।
भाइरल भयो भनेर भयो त अब कहाँ कम्मर सम्मर समाउनु लाएर नचाइदिन्छ। यसो नमस्कार हलो आयो भने यसो घुम्तीतिर लेट भयो भने गीततिर नाच्न पाएको हुन्थ्यो। लचक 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 भनेको छ, कहिले के भनेको छ, धेरैका दिमाग ह्याङ भइसक्यो।
नानीलाई चाहिँ ड्याडीको बाबाको टिकटक कतिको मनपर्छ?
मलाई राम्रो लाग्छ।
के चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई?
बाबाले सबै राम्रो छ बाबाको।
सबै राम्रो छ। कहिलेकाहीँ गीतमा नाच्दै हिँड्नुहुन्छ नि, त्यो राम्रो लाग्छ? नाच राम्रो भयो कि जस्तो लाग्छ, के छ?
लागेको लाग्छ राम्रो।
राम्रो लाग्छ। कतिमा पढ्नुहुन्छ तपाईँ?
म 7मा।
7मा। ए अनि गुरु दुईजना मध्ये डान्स चाहिँ कसको एकदम पर्फेक्ट लाग्छ?
मैले राम्रोसँग हेरेको छैन, म ढाँट्दिनँ है। उफ्रिया उफ्रिया गर्छन् यिनीहरू, यसो हेर्छु आउँछ मेरोमा है, लाइक गरिदिन्छु रिपोस्ट गरिदिन्छु होइन। मैले हेल्प गरिरहेको छु गर्न चाहिँ। अब प्रकाश भुजेल एउटा कुरा याद गर्नु, भुजेलको बुढी भुजेलको छोरी भएरको भाइरल भएको त नत्र कहाँबाट हुन्छ भने यता हेर्नु पऱ्यो नि त भुजेललाई यार।
होइन, उहाँहरूको ट्यालेन्ट पनि त छ नि, ट्यालेन्टै छैन भनेर नभन्नु तपाईँले।
तपाईँ फेरि हेर्नुहोस्, मसला थप्ने काम गर्दै नगर्नुहोस्।
होइन, तपाईँहरूसँग ट्यालेन्ट छैन त, हेर्नु त के भन्नुभयो उहाँले त, तपाईँहरू उहाँकै अनुहारले मात्रै भाइरल भएको भनिदिनु भयो, आरोप लाउनु भयो नि।
यता
अरू अरू केटीहरूमा भएको भए देख्थ्यो, आफ्नै घर परिवारमा भएको नदेखा।
कडा आयो है, कडा आयो।
तपाईँहरू के झगडा पार्न आएको
होइन साँच्चै तपाईँले भन्नुभयो आफ्नो छोरी र होइन श्रीमतीको चाहिँ टिकटक मन नपर्ने भनेपछि के छेउछाउका छरछिमेकीको होइन श्रीमती र छोरीको चाहिँ मनपर्ने?
होइन यार, तपाईँहरू यार झगडा पार्न आएको जस्तो लाग्यो अहिले बिहान बिहानै।
होइन होइन, कुरो त त्यस्तै आयो नि त यहाँ, गम्भीर भयो कि कुरो।
यस्तो हुन्छ क्या पत्रकारजी हो। अब आफ्नो घरको मान्छेहरूले राम्रो गीतमा टिकटक बनायोस्, राम्रो प्रतिभा देखायोस्, देशलाई पस्ने देखायोस् होइन।
हो
अब यहाँ छोरीको अहिले यो ग्रन्स पोइन्ट लाउने उमेरै होइन मेरो छोरीको, या हिपहप लुगा अहिले त यहाँ के हो यो लुगा, यो मेरो छोरी के गरे बाबा, यो के हो यो त, ल ल ल
कुर्ता लाइस त के थियो होला,
ठिक छ त, घर बस्दा के भयो त?
ल मेरो छोरी तिमी पुलिस बन्ने मान्छेको हालत यस्तो हुन्छ त।
अब जस्तो तपाईँलाई चाहिँ कुन चाहिँ गीतमा चाहिँ एकदम उहाँहरूले टिकटक बनाए हुन्थ्यो अथवा भनौँ नाचे हुन्थ्यो जस्तो लाग्छ?
मेरै गीत छ त, मेरो गीतमा बनाएन नि यिनीहरूले कहिले पनि, मेरो छैन त नि।
तपाईँको त त्यो फ्लप भइसक्यो नि त
के होला तपाईँ नाटक कुरा नगर्नु।
जम्मा 50,000 भ्युज नि गएको छैन
त्यही ल हेर यहाँ
जम्मा है।
भने।
हामीलाई कसरी हेरे, ल हेर्नुहोस् ल 50,000 छ यार पत्रकारज्यू, लाखभन्दा माथि नागेको छ यार।
ल ल ल, म नि हेर्छु, म देखाउँछु पक्न।
ल प्रमाण दिनुहोस् त, ल प्रमाण दिनुहोस् त
ल
ल ल ल मेरो प्रमाण ल कति रहेछ ल देखाइदियो, 50,000 रहेछ भने म 5,000 भन्यो उसले मलाई त नि।
एकचोटि।
यसरी हामीलाई होचाएर बोल्नुहुन्छ यार। हामी पनि यार एक जमानाको त हिरै हो, अहिलेको बुढो भएको त।
30,000 हेर्न त,
ल 30,000 रे अझ
अनि 5,000 भने त ल ल छ त यस्तो दामी गीत, ल यस्तो गीतको बोल हेर्नुहोस् कति यसमा।
30,000 30,000 ल हेर्न त। ल
अनि आमा र छोरी नाच्दा के नै बिग्रिन्छ त।
ठिक छ।
ल हेर्नु, ल हेर्नु,
तर होइन छोडिदिनु, यो गात कपिराइट हान्छ यसले, गीतलाई मार्दिनुहोस्
ल हेर्नु, ल हेर्नुहोस् त, छैन गीत।
ल।
प्रकाश भुजेलको पनि बबाल गीत छ नि। अनि आमा छोरीलाई यसमा कहिले पनि ध्यान भएन कि अर्काको गीतमा नाच्ने, मेरो गीतलाई चाहिँ फलप गरे बा।
बाबा
अनि बुढी म ढ्याङ्ग्रो बजाउँछु, आमा र छोरी नाच्दा कि माथि
जस्तो तपाईँलाई छ नि श्रीमानले, तपाईँको श्रीमानले ढ्याङ्ग्रो ठटाएको भिडियोहरू आउँछ होइन, त्यसमा चाहिँ कहिलेकाहीँ लाग्दैन मलाई नि एउटा ढ्याङ्ग्रो ठटाएर एउटा टिकटक बनाउँ जस्तो लागेको छ कि छैन?
छैन छैन,
छैन है। सोच्नुहुन्छ कहिलेकाहीँ त्यस्तै ड्रेस लगाएर एक्चुली एक्सपेरिमेन्ट गरौँ न, कोसिस गरौँ न भन्ने जस्तो लाग्छ?
भन्नै पर्दा ऊ माता हो, मातै हो।
लाग्छ?
म त योभन्दा कति 7-8 वर्ष अगाडि नै हो लाएर होइन मन्दिरहरूतिर जाने सबै गरिसक्यो हो।
माता हो
तर नानी र तपाईँलाई हेर्दा बराबर देखिनु हुँदो रहेछ है टिकटकमा, अझ तपाईँ चाहिँ होचो, उहाँ चाहिँ अझै अल्गो देखिनु हुँदो रहेछ नि।
यो, ठुलो गाँठी ऊ सानो गाँठी भनेको मतलब मान्छेहरू हाम्रो बाउले अलि ठुलो गाँठी भएको मान्छे ल्याउनुपर्छ भन्थे।
हो?
मेरो चाहिँ झिल गान्ठी क्या, झिल गान्ठी नाम उसको। अलि
ल्याउनु नि त नि हेरी हेरी।
हाइट बढेन है, अलिकति क्याल्सियम खुवाउँदैछु अहिले अमेरिकाबाट ल्याएर उसलाई।
हावा कुरा नगर्नु।
क्याल्सियम पो भन्नुहुन्छ।
कस्तो क्याल्सियम, म गाई बस्तु अरे भने क्याल्सियम खुवाउनलाई
हड्डी अनि क्याल्सियम, मान्छेमा क्याल्सियम हुन्छ नि त नि।
त्यही भएर मैले उता किसमिस देखाएको थिएँ क्या।
हो त्यो किसमिस उसकै छोगडा छ त त्यहाँ, साउदीबाट ल्याएर छोगडा छ होइन।
ल ठिक छ, यो भयो अलिकति रमाइलो पाटो भयो होइन। साथमा पढ्नुहुन्छ होइन?
हजुर,
यता मम्मी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मैले मम्मी नै भन्छु।
मम्मी नै भन्नुहुन्छ। अनि कहिलेकाहीँ बाहिर जाँदाखेरि नि तपाईँले उहाँलाई मम्मी भन्दाखेरि यसो मान्छेले अचम्म तरिकाले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
त्यसरी हेर्नुहुन्छ, मम्मी हो भनेर भन्नुहुन्छ।
हो,
अनि पत्याउनुहुन्न क्या कसैले, दिदी बहिनी जस्तो देख्छ, बहिनी जस्तो देख्छ भनेर भन्नुहुन्छ।
विश्वासै गर्नुहुन्न है? कि तपाईँलाई पनि यस्तो कुराहरू आउँछ बाटो हिँड्दा?
बाटो हिँड्दा छोरी नै भन्छु पनि, छोरी नै आमा छोरी नै भन्छ, मान्छेहरू हेरे हेरे हुन्छ नि
हो? अनि भन्दैन यति आफूभन्दा ठुलो त छोरी रहेछ, तर तपाईँ त मम्मी जस्तो देखिनुहुन्न भनेर भन्दैन कतिले?
भन्नुहुन्छ।
त्यसमा के भन्नुहुन्छ, तपाईँको उत्तर के हुन्छ?
क्रिमको कमाल हो।
क्रिमको कमाल, झन् क्रिम नलायो भने त झन् पो बच्चा देख्छ त म त नि।
ए ल ठिक छ, त्यो तिमीले अमृत पाएको छौ नि त, बच्चा हुने अमृत है, सधैँभरि यस्तै हुनुपर्छ ल। यो बिहान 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 झगडा बाँध्ने कुरा हो होइन।
के हो यस्तो? होइन, तपाईँ आफै बोलिरहनुहुन्छ, मैले त राम्रो प्रश्न सोधिरहेको छु, तपाईँ आफै बिचमा।
हामी दुईजना चाहिँ अब उहाँ चाहिँ अब एकदमै स्याड सिनमा गइसक्नु भएको छ अचेलभरि। हालैले मलाई मात्र ल्याङल्याङ गर्नुहुन्छ होइन, म चाहिँ यस्तो कुराहरूमा बढी फोकस नगर होइन। अब यो सामाजिक सञ्जाल भनेको के हुन्छ भने चलाउन जाने सामाजिक सञ्जाल नभए आफ्नै काल भन्छ होइन। मान्छेले फन्डा उचाउन खोज्छ, मचाउन खोज्छ होइन। अलि विचार गरेर बनाउन पर्छ भिडियो त हो। रातारात उहाँहरूको जस्तो भिडियो सायद कसैको भाइरल पनि छैन होला होइन।
होइन, राम्रो छ, राम्रो त राम्रो भन्नु पर्यो, स्वागत गर्नु
एकदम राम्रो अहिले बजारमा जे होस् होइन, आमा छोरीको भिडियोले चाहिँ देशै खाएको भन्ने कुरा सुनिसिया छ। पक्कै नै आउने दिनहरूमा उहाँहरूलाई पनि कुनै कार्य काम गर्दाखेरि पक्कै नै कुनै फिल्मी क्षेत्रमा कुनै ऊहरूमा उहाँहरूलाई अझै हौसला प्रेरणा सबै दर्शकले चिन्ने मौका अवसर पाएको बेलामा नगुमाउनुहोस्। यो मौका अवसर सबैजनाले चिनेको राम्रो, प्रकाश भुजेलको फलाना बुढी, प्रकाश भुजेलको छोरी भनेर चिन्नु देशव्यापीमा। अब पहिलो हात चाहिँ मेरै छ मलाई जहाँसम्म लाग्छ, मेरो मन्त्र तन्त्रभन्दा पनि आज जति मसँग जोडिएर मेरा फ्रेन्ड साथीहरूले उहाँहरूलाई लाइक कमेन्ट होइन, मलाई लाइक नगर्नेले उहाँहरूलाई गरिरहेको छ भन्ने मतलब मेरो भिडियो हेर्नुहुन्छ मलाई लाइक गर्दैन, तर उहाँहरूलाई गएर लाइक गर्नु भनेको मतलब चाहिँ परिवारलाई सपोर्ट गर्नु।
राम्रै हो त। अब जस्तो तपाईँलाई चाहिँ छ नि छोरीलाई चाहिँ पढाएर के बनाउने विचार छ खास?
छोरीलाई पढाएर मेरो विचार चाहिँ उसको पुलिस बन्ने विचार छ र पक्कै नै यो सपना पुरा हुन्छ। र मैले कहिले पनि उसलाई उसको सपना, उसले गरेको काममा, उसले आँटेको काममा कहिले पनि नाइनस्ती गरेको छैन।
कहिलेकाहीँ छोरीको अवस्था देख्दा रुन मन लाग्दैन तपाईँलाई? जस्तो त्यो बेलामा होइन, जतिखेर उहाँसँग विवाह, अहिले पो उहाँले आमा पाउनु भएको छ होइन, दुईजना सँगै हिँड्नुहुन्छ र पनि आमा छोरी भन्दैन भन्नुहुन्छ। कहिलेकाहीँ लाग्छ मैले अर्को विवाह गरेर ल्याएर भोलि मेरो छोरीले दुःख पाउँछ कि भनेर कहिले सोच्नुहुन्छ? यस्तो कतिपयले भन्दो रहेछन्, तर उहाँहरूको सन्दर्भमा यति राम्रो मिलेर बस्नु भएको छ तपाईँहरू होइन, खुसी लाग्छ कि के हुन्छ यसमा? अरूले त त्यही पनि केही न केही त भन्छन् कि के छ?
यस्तो लाग्छ अब मान्छेले भन्छन् सौतिनी आमा भन्छ होइन। अब आमासँग हुन त बच्चामा यस्तो हुन्छ, बच्चामा पनि भर पर्छ, आमामा पनि भर पर्छ त्यो कुरा चाहिँ।
आमा त आमा हो नि, जे भयो नि।
मलाई चाहिँ उसको मम्मी म आफैले छोडेको चाहिँ होइन, उसको मम्मीले यो भिडियो पक्कै हेरिरहेको छ होइन। उसको मम्मी चाहिँ योभन्दा लगभग उसलाई 8 महिनामा छोडेर हिँड्नु भएको। 8 महिनामा उसको आँखा पनि त्यति राम्रोसँग देखेको थिएन, बच्चा त्यति बोल्ने पनि थिएन। विदेशको भिसा हाल्नुभयो उहाँले। भिसा हालिसकेपछि मलाई एक्कासी पुऱ्याउन आउनु न भने, अनि पुऱ्याउन जाउँ न भने म पुऱ्याउन आएँ। एयरपोर्टमा आएर जब बच्चालाई आमाबाट छुट्याएर 5 मिनट पछाडि जब एयरपोर्टको गेटबाट अलिकति तल आएर गाडी चढेँ, गाडी चढेर चाहिँ कोटेश्वरबाट अलि उता जडीबुटी भन्ने ठाउँमा पुगेपछि चाहिँ यो बच्चा अलि बेसमारी रुन थाल्यो, यहाँ गरेर रुन थाल्यो। अनि यसको मम्मी खोइ भनेर गाडीको मान्छेहरूले सोध्यो, मम्मी विदेश गयो भने अनि त्यहाँपछि मलाई त के गर्ने होला, रोगको रोगै गऱ्यो, बनेपासम्म रोएको रोएको रोकै गऱ्यो, रोगको रोकै गऱ्यो। अनि एकजना दिदी कुन्तामा झर्ने दिदी हुनुहुँदो रहेछ, दुईवटा उसको एउटा बच्चा रहेछ। दिदी तपाईँको बच्चाले दुध खाँदै रहेछ, मेरो यसलाई पनि खुवाइदिनु न, यो बच्चाको मम्मी चाहिँ विदेश गयो पैसा कमाउनको लागि भनेको। अनि उसले अनि यसलाई दुध खुवाइदिनु भयो। अनि एकछिन सुत्यो, यो बच्चा सुत्यो। पाँचखाल भन्ने ठाउँ गयो, फेरि पाँचखाल गयो, जिर्किलो भन्ने ठाउँतिर गएपछि फेरि उठेर फेरि रुन थाल्यो। फेरि त्यो दिदीले खुवाइदिनु भयो। अनि त्यसो गर्दा गर्दा घरमा पुऱ्याएँ। घरमा पुऱ्याएर आमाको काखमा राखिदिएर म चाहिँ काठमाडौँ छिरेको मान्छे हो। र पछि 1-2 महिनापछि फेरि गएँ म आफ्नो बच्चा हेर्न। यसलाई जब यो जति ठुलो हुँदै गयो त्यति ठुलो हुँदै गयो होइन। यो बच्चा पहिल्यैदेखिको स्वभाव चाहिँ के थियो भने कसैलाई पनि केही नबोल्ने केही नभन्ने। अहिले पछिल्लो समयमा चाहिँ अलिकति यसले जसलाई पनि पिट्न जाने गरिरहेको छ क्या, अलिकति अलिकति खराब बानी निक्ल्यो कि जस्तो लाग्छ। अनि मान्छेलाई चाहिँ गाली गरेर कसैको बोली सुन्दैन, यसले चाहिँ कोहीसँग गल्ती गर्दैन, डराउँदैन। आफ्नै दाईहरूलाई पनि करायो भन्ने मेरो ऊ छोराहरूबाट सुन्छु, बहिनीले हामीलाई नै कराउँछ, अब बाबा हामीले अब पिट्न मिल्दैन, गाली गरेर मिल्दैन भन्छ।
होइन, पिट्नु कसैलाई पनि हुँदैन, माया गरेर।
अनि मैले चाहिँ यो के भन्छु नि, सुध्र तिमी होइन, एकदम दुःखबाट चाहिँ हुर्किएको बच्चा हो होइन, कहिले पनि तिमी चाहिँ बाबाको इज्जत नफाल, जथाभावी नहिँड, जथाभावी नबोल, जथाभावी नगर होइन, तिम्रो यो उमेर होइन, तिमी पढेर डक्टर बन, पाइलट बन, बरु बाबाले जिन्दगीभर कमाएको होइन धन सम्पत्ति कति लगाउन पर्यो छोरीको लागि होइन, सबै लगाउन तयार छु, यो सबै तिम्रो हो होइन भनेर म बच्चालाई चाहिँ त्यो त्यसरी उ गरिरहेको छु। अहिले बडस हालिदिरहेको छु, अब आज जान्छ होला हो। मलाई जहाँसम्म लाग्छ उसको मम्मीले यो भिडियो हेर्दैछ भने उसलाई पनि मन होला कि मेरो फ्यामिलीको 18 वर्षमा मम्मी भेट्यो भने लगभग उसको पनि अहिले त 14 वर्ष, आज 15 वर्ष भयो भने छोरी 15 वर्ष भइसक्यो, उसलाई पनि होला आफ्नो मम्मी हेर्ने चाहना होला होइन, मेरो मम्मी कस्तो छ भन्ने होला। एक दिन मैले झुक्काएर विदेशमा एकजना मेरो साथीलाई बोल्न लगाएको थिएँ क्या, केटी साथीलाई, म तिम्रो मम्मी हो, मलाई चिन्यो भनेको, अनि कहिले भेट्न आउने ह्यान भनेर उसले भनिरहेको थियो भने मैले उसलाई मम्मीको याद होइन, मम्मीलाई मम्मी पिर नलागोस् भनेर मैले विदेशमा एकजना विदेशमै काम गर्ने बहिनीलाई तिमी एकचोटि उसको मम्मी बनेर फोन गरेर बोलिदेऊ न भनेर अलिक ठुलै भएपछि 10-11 वर्षमा मैले बोल त बाबु नानी भने नि, ल मम्मी आउँछ ल घरमा पिर नमान ल भन्दाखेरि उसलाई के भयो भने मेरो मम्मी चाहिँ अझै पनि बाबाको साथमा हुनुहुँदो रहेछ भन्ने होस् भनेर मैले चाहिँ एकचोटि चाहिँ उसलाई झुटो व्यवहार गर्नु परेको थियो।
हाँस्नुभयो नि,
गुरुआमा त रुनु थाल्नुभयो त।
के भयो? अलिकति भावुक हुनुभयो दुईजना। याद आउँछ कहिलेकाहीँ मम्मीको?
कहिलेकाहीँ मात्र त्यस्तो आउँदैन। अहिले त मम्मी आएपछि चाहिँ आउँदैन, पहिला चाहिँ आउँथ्यो।
मम्मी साह्रै माया गर्नुहुन्छ त्यहाँ त है?
अँ गर्नुहुन्छ।
तपाईँ पनि रुन थाल्नुभयो त।
अब उसले पनि त मेरो जस्तै जिन्दगी जिएको छ नि त, मैले पनि त आफ्नो लाइफलाई विथआउट मम नै जिउनु पऱ्यो होइन, उसले पनि त त्यस्तै हो नि त होइन। अलि त्यस्तै त्यस्तै मिलेको नै उसको बाबाले उसको बाल्यकाल बितेकोहरू भन्दाखेरि त झनै कस्तो लाग्यो नि
जस्तो तपाईँ र उहाँको चाहिँ विवाहभन्दा पूर्व विवाह समय होइन, विवाह हुनुभन्दा अगाडि मेरो छोरी थियो, मेरो मतलब मेरो छोरी छ होइन, यसरी हुर्केको नानी छ भनेर भन्दाखेरि भन्नुभएको थियो कि के थियो?
भन्नुभएको थियो।
त्यो बेलामा कस्तो महसुस भएको थियो यहाँलाई? आफ्नै जस्तो जीवन होइन?
मलाई त्यो बेला चाहिँ अब म ह्यान्डल गर्न सक्छु होला यो फ्यामिलीलाई होइन, म अगाडि बढाउन सक्छु होला भन्ने हिसाबले नै मैले उहाँसँग लाइफ स्पेन्ड गर्ने बारेमा सोचेर चाहिँ बिहे गरेको हो।
सुरु दिनमा जस्तो यो घरमा तपाईँ भित्रिनु भयो नि उहाँसँग होइन, त्यो बेलामा नानीलाई पहिलोचोटि देख्दा चाहिँ कस्तो महसुस भएको थियो मनमा सुरुमा, फर्स्ट डे, डे वानमा?
ऊ चाहिँ अब फ्रेन्डली थियो, हामी चाहिँ अब आमा छोरी भन्दा पनि अहिले पनि साथी जस्तो नै चाहिँ बस्ने गर्छौँ है। एकदम अनि राम्रो लागेको थियो, उसले पनि राम्रो बोलीचाली सबै राम्रो नै थियो, राम्रो बोल्थ्यो। मम्मी नै भन्यो सिधै, आन्टी सन्टी केही पनि भनेन मलाई, सिधै मम्मी नै भन्यो, मैले पनि छोरी नै भनेँ। अनि त्यति।
सुरुमा देख्दाखेरि नै नानीले मम्मी भन्नुभयो कि आन्टी भन्नुभयो?
मैले बाबाले भन्नुभएको थियो मम्मी हो उहाँ तपाईँको भनेर भन्नुभएको थियो। अनि त्यहाँपछि आन्टी सान्टी भनेन, मैले मम्मी नै भनेको, अगाडि चाहिँ थाहा थिएन। अनि पछि बाबाले भन्नुभएको थियो, अनि त्यहाँपछि मम्मी नै हो।
त्यो बेलामा जस्तो तपाईँ मम्मी भइसक्नु भएको थिएन होइन, आफूले जन्म दिनु भइसकेको थिएन आफ्नो बच्चालाई, अचानक मम्मी भन्दाखेरि मनमा कस्तो हुँदो रहेछ? त्यो बेलासम्म तपाईँ कसैको पनि मम्मी भइसक्नु भएको थिएन नि,
त्यो अब आफू नै
अलिकति केही मनमा केही त्यस्तो भएको थियो?
हजुर, जन्म दिनु मात्रै, जन्म दिने आमा मात्रै आमा हुँदैन होइन, कर्म दिने आमालाई पनि आफ्नो आमा जस्तै सोच्नुपर्छ। आमा आमा नै हो नि त होइन। यदि अरूबाट माया पाउनु छ भने आफूले पनि त दिनुपर्छ नि त, अरूबाट मात्रै एक्सपेक्ट गरेर त हुँदैन। यदि अब आमाले त्यो मलाई छोरी जस्तै गरोस् भन्ने जस्तो लाग्छ भने आफूले पनि आमा जस्तै गर्नुपर्छ होइन। माया दुईतर्फीबाट भयो भने चाहिँ सम्बन्ध एकदम राम्रो हुन्छ कि, एकतर्फीबाट भयो भने त त्यही हो, बिग्रिन्छ नै। अनि त्यसपछि सौतेनी आमाको व्यवहार देखायो भन्छ, अनि त्यस्तै त्यस्तै कुराहरू निस्किन थाल्छ नि त। दुईतर्फीबाट माया हुनुपर्छ। जन्म दिनु मात्रै ठुलो कुरा चाहिँ होइन, कर्म दिनु पनि एकदम ठुलो कुरा हो।
राइट, एकदम राम्रो कुरो, तपाईँलाई हामी सम्मान गर्छौँ यो विषयको लागि। जस्तो पछि गएर उहाँको मम्मी यदि आउनुभयो भने होइन, हुन्छ क्या त्यस्तो कहिलेकाहीँ नभए नघटेको घटनाहरू पनि हामीले देखेका छौँ। कहिलेकाहीँ के हुन्छ मान्छेले एकतिर सोचिरहेको हुन्छ, अर्कोतिर गइरहेको हुन्छ क्या, त्यो बेलामा के हुन्छ तपाईँको रियाक्सन? भेट्न दिनुहुन्छ अथवा के छ?
रियाक्सन भन्नाले do you want to meet your mom भन्ने चाहिँ अब उसलाई यदि इच्छा छ भने चाहिँ होइन, सक्नुहुन्छ, सक्छौ छोरीले उसलाई, उसको मम्मी हो होइन, भेट्न सकिन्छ। अब उहाँको पनि त घरबार भइसक्यो भन्ने जस्तो कुरा छ, बालबच्चा छ भन्ने जस्तो कुरा, अब आएर बस्ने कुरा त भएन, त्यो त मिल्दै मिल्दैन होइन। अब उसको बोलचाल गर्न, उसको छोरीसँग भेट्न चाहिँ मिल्छ,
त्यही पनि त जन्म दिएको आमा हो होइन। ए ए
आएर बस्नु चाहिँ मिल्दैन है।
पाउनुहुन्छ। आएर बस्न त त्यो त हुँदैन होइन नि। यदि उहाँले अरू घरबार गरेर अनि बच्चा नजन्माइदिएको, I mean अरूसँग घरबार नजोडेको भए चाहिँ यदि आउन चाहनुहुन्थ्यो भने उहाँको हक अधिकार जति भने थियो। अब त उहाँको हकै छैन, अधिकारै छैन नि त।
ल ठिक छ। गुरु के भन्नुहुन्छ त? परिवार त यतिखेर तपाईँको सबैको आँसुमय हुनुभयो।
सेम टु you, जो कोही मेरो परिवारको इच्छा मेरो इच्छा, पक्कै नै भिडियो हेरेर उसको मम्मीले उसँग कन्ट्याक्ट गरेर भेट्ने प्रयास चाहिँ बरु गरे हुन्थ्यो, बरु घरमै नआए पनि छोरीलाई बोलाएर मेरो परिवारलाई बोलाएर उसको इच्छा आकाङ्क्षा होइन सँगै बसेर मम्मीसँग एउटा फोटो खिचेको भए चाहिँ तिम्रो नि रगत हो होइन, तिम्रो रगत हो यो मेरो रगत हो होइन।
भेटीदेखि राम्रो होइन,
उसलाई पनि आमाको एउटा इच्छा होला, को छोरीलाई आमालाई भेट्ने इच्छा हुँदैन र कोसँग बोल्ने इच्छा हुँदैन र। तिमी जस्तै एउटा छोरी मान्छे हो, सम्झ, तिमीले घरको आमालाई कति माया गर्छौ त्यति नै उसले तिमीलाई माया गर्छ। म जहिले पनि सम्मान गरेर बोल्छु, तिमी जस्तै ठाउँमा भए पनि जहाँ भए पनि। हिजोको विगतको दिनमा हामी दुईजना फोनबाट डिभोर्स भएको हो, केलाई ढाँट्नु। फोनबाट तिम्रो काम तिमी गर, मेरो काम म गर्छु, मेरो वास्ता नगर उहाँले भनेपछि मैले पनि यो कदम र यो यात्राहरू चाल्न परेको हो। र भन्दिनँ कि म जिन्दगीमा मबाट गल्ती छैन भनेर, मबाट पनि हुनसक्छ। हिजोको विगतमा त्यो बालुवा बोकेर होइन, यो बच्चालाई ढोकाको माथि राखेर तिमीले एक झाक खानको लागि काम गरेको मेरो घरमा त्यो कहिले पनि बिर्सिन्न। दाउरा खेत भनौँ न गएर मेला पखतमा गएर तिमीले ल्याएको भनौँ न त्यो 60 रुपियाँ 70 रुपियाँ 100 रुपियाँ थियो क्या ज्याला त्यतिखेर। त्यो पैसाले त्यो बच्चालाई कपडा किनिदिएको म कहिले बिर्सिन्न। आज म किन्ने सक्ने भएको छु, आज दिन सक्ने भएको छु। जतिखेर पनि हामी दुईजना मात्र नभए, हाम्रा तिनजना परिवार मात्र नभए हाम्रा सब परिवारले तपाईँको लागि राम्रो सोच्नेछ। र छोरीको ठुलो बढ्यो, ठुलो भइसक्यो, बढिसक्यो, पक्कै नै आसपासै छ, टाढा छैन। मलाई जहाँसम्म लाग्छ स्वयम्भू बौद्ध भन्ने ठाउँतिर छ भन्ने कुरा सुनेको छ। तपाईँ जहाँ हुनुहुन्छ बरु पत्रकारज्यूहरूले भेटाइदिनुहुन्छ होइन, तपाईँको फ्यामिली परिवारसहित आउनु भेट्नको लागि एकचोटि भेटिदिनुहोस्। बास उहाँको मामाहरूले नै वास्ता गर्न छोडे क्या, यो कुरा त छोडिदिनु न होइन।
छोरीसँग होइन।
जे भए नि ऊ त भान्जी हो नि, भेटिन्छन् भन्ने साँच्चीकै हो रहेछ भन्ने त्यहाँबाट चाहिँ।
छोडिदिनुहोस् यो कुरा, अब नगरौँ, नानी रुन थाल्यो होइन, यो विषयमा नगरौँ बिचरालाई। अलिकति एउटा प्रश्न चाहिँ गर्न मन लाग्यो अन्तिममा है, मम्मीको केही झलकहरू याद छ नानीलाई?
छैन।
यदि यो भिडियो हेरिराख्नु भएको छ नानीको मम्मीले भने के भन्नुहुन्छ? क्यामेरामा हेरेर भन्नुहोस्। आज तपाईँलाई काहीँ न काहीँबाट यो भिडियो हेर्नुहुनेछ, उहाँसम्म यो भिडियो पुग्नेछ।
के भन्नुहुन्छ उहाँले?
म त एकचोटि भेट्न आउँछ भन्छ, अरू त के भन्दिनँ।
एकचोटि भेट्न आउनु चाहिँ भन्नुहुन्छ।
बाबासँग फेरि पनि आएर बसे जस्तो लाग्छ।
अब आउनुहुन्छ त्यस्तो भन्नु हुँदैन नि।
कता बुझ्ने छोरी छ मेरो।
ल ठिक छ, हुन्छ दर्शकबिन, भिडियो अलिकति भावुक भयो, हामी पनि भावुक भयौँ साँच्चै।